रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा जारी सुनवाईमा आजदेखि एमिकस क्युरीको बहस सुरु हुँदै। एमिकस क्युरीको बहसपछि फैसला प्रक्रियामा जाने। सरकारवाला निकायकै मिलेमतोमा कोरोना बीमाको दावी भुक्तानीमा ढिलाइ, लामो र झन्झटिलो प्रक्रियाले दावीकर्ताहरू निराश। क्यापिटल हिलमा भएको आक्रमणको छानबिनका लागि स्वतन्त्र आयोग गठन गर्ने अमेरिकी सभामुख पेलोसीको भनाई, रिपब्लिकन पार्टीको पनि समर्थन। र राष्ट्रिय महिला लिग फुटबलमा आज चन्द्रपुर र चौदण्डीगढी नगरपालिका भिड्दै, पहिलो अङ्क जोड्ने चौदण्डीगढीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि पक्ष र विपक्षको बहस सकिएपछि आजबाट एमिकस क्युरीको बहस सुरु हुँदैछ। एमिकस क्युरीले आजदेखि बढीमा 5 दिनसम्म इजलासमा आफ्नो राय प्रस्तुत गर्नेछन्। पक्ष र विपक्षको बहसपछि हिजो सरकारी पक्षको दाबीको प्रतिवादमा निवेदकतर्फका वकिलले जवाफी बहस गरेका थिए। अदालतको सहयोगीका रूपमा नेपाल बार र सर्वोच्च अदालत बारले बद्री बहादुर कार्की, गीता पाठक, पूर्णमान शाक्य, सतीश कृष्ण खरेल र विजय मैनालीलाई एमिकस क्युरी तोकेको छ। उनीहरूको जवाफपछि सर्वोच्च अदालतले विघटनको मुद्दामा निर्णय सुनाउने मिति तोक्नेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पौष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसका विरुद्धमा विभिन्न 13वटा निवेदन परेका थिए। सबै रिटहरूमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। संवैधानिक इजलासमा जारी बहसमा रिट निवेदनतर्फका 70 बढी र विपक्षीतर्फका 11 वकिलले बहस गरेका थिए।
सरकारवाला निकायकै मिलेमतोमा कोरोना बीमाको दावी भुक्तानीमा ढिलाइ भएको छ। बीमा समितिका अनुसार माघको अन्तिम दिनसम्म 66,262 जनाले दावी गरेका छन्। तीमध्ये 38,807 जनाको मात्र रकम भुक्तानी भएको समितिले जनाएको छ। बीमा दावी गर्ने मध्ये 27,455 जनाको रकम भुक्तानी हुन बाँकी छ। मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै अर्थमन्त्री विष्णु पौडेलले 3 दिनभित्र कोरोना बीमाको रकम भुक्तानी गर्न बीमा समिति तथा बीमा कम्पनीहरूलाई निर्देशन दिनुभएको थियो। तर प्रमाणीकरणका लागि स्वास्थ्य मन्त्रालयमा लामो समय फाइल अड्किँदा आधा दाबीको भुक्तानीमा ढिलाइ भएको हो। सरकारकै एउटा मन्त्रालयले 3 दिनमा रकम भुक्तानी गर्नु भनेर निर्देशन दिइरहँदा भेरिफिकेसनका नाममा स्वास्थ्य मन्त्रालयले फाइल अघि नबढाउँदा त्यसको मार बिमितले बेहोर्नु परेको छ। लामो समयसम्म प्रक्रियाले पूर्णता नपाउँदा दावीकर्ताहरू भने निराश बन्दै गएका छन्। उत्साहका साथ कोरोना बीमा कार्यक्रम लागू गरेका बीमा कम्पनीहरू पनि अहिले भने गैर जिम्मेवार बन्न थालेका छन्। बिमितहरूले लामो समयदेखि बीमा कम्पनीमा सम्पर्क गर्दा पनि स्वास्थ्य मन्त्रालयलाई देखाएर पन्छिने गरेको गुनासो बढेको छ। सरकारी अस्पतालहरूमा गरिएको परीक्षणको रकम सहजै उपलब्ध भए पनि निजी प्रयोगशालामा गरिएको परीक्षणको रकम भुक्तानीमा ढिलाइ हुँदै आएको छ। कोरोना बीमाका लागि बीमा कम्पनीले 3 अर्ब 76 करोड दावी भुक्तानी गरिसकेका छन्। समितिको पछिल्लो तथ्याङ्क अनुसार अब झण्डै 3 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ।
माघ शुक्ल पञ्चमीमा मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। वसन्त पञ्चमीमा सरस्वतीको पूजा गरे विद्या बुद्धि बन्ने विश्वास छ। सरस्वती विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला र साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। सरस्वतीको पूजाका दिन अभिभावकहरूले आफ्ना बालबालिकालाई अक्षरारम्भ गर्ने चलन पनि छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु नपर्ने विश्वास पनि छ। सरस्वती पूजाको दिन काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी, गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लाहरूमा रहेका सरस्वतीका मन्दिरमा बिहानैदेखि पूजाआजा गर्न भक्तजन र विशेष गरी विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको छ। यस अवसरमा हनुमान ढोका दरबारमा वसन्त श्रवण पनि गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार बिहान 10:17मा हनुमान ढोकाको नासलचोकमा वसन्त श्रवणको कार्यक्रम राखिएको छ। वसन्त श्रवणमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुने कार्यक्रम रहेको हनुमान ढोका दरबार हेरचाह अड्डा कार्यालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक नैतिक मूल्य स्थापनाका लागि हरेक व्यक्तिमा प्रज्ञा प्रकाश प्राप्त हुन सकोस् भन्दै श्री पञ्चमीको शुभकामना दिनुभएको छ। मुलुक विकास, सम्पन्नता र सदाचारतिर अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसबाट समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा हुने बताउनुभयो।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदीय व्यवस्था फाल्नका लागि कंग्रेस मतियार बन्न नहुने बताउनु भएको छ। कंग्रेसले देशभर हिजो गरेको प्रदर्शनका क्रममा रूपन्देहीमा पार्टी सभापति शेरबहादुर देउवाले दिनुभएको अभिव्यक्तिलाई लक्षित गर्दै वरिष्ठ नेता पौडेलले संसद पुनर्स्थापना आफ्नो पार्टीको एकमात्र एजेन्डा भएको बताउनुभयो। कंग्रेस केन्द्रीय कार्यसमितिको भोलि बस्ने कार्यसमिति बैठकमा आफ्नो पक्षले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि विशेष प्रस्ताव गर्ने उहाँले बताउनुभयो। कंग्रेस यथास्थितिमा निर्वाचनमा जान नसक्ने वरिष्ठ नेता पौडेलको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सभामुख न्यान्सी पेलोसीले संसद भवन क्यापिटल हिलमा गत जनवरी 6 मा भएको आक्रमणको स्वतन्त्र छानबिन हुने बताउनु भएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकले गरेको आक्रमणको छानबिनका लागि कंग्रेसले स्वतन्त्र छानबिन आयोग गठन गर्न लागेको सभामुख पेलोसीले बताउनुभयो। सन् 2001 सेप्टेम्बरमा पेन्टागनमा आक्रमण हुँदा गठन गरिएको छानबिन समिति जस्तै स्वतन्त्र आयोग गठन गरिने सभामुख पेलोसीको भनाइ छ। उहाँले भन्नुभयो, यो घटना कसरी घट्यो सत्य पत्ता लाग्नु जरुरी छ। घटनामा पूर्व राष्ट्रपति ट्रम्पको संलग्नता भन्दै लगाइएको महाअभियोग प्रस्ताव विफल भए लगत्तै पेलोसीको यस्तो भनाइ आएको हो। हिंसा भड्काउन राष्ट्रपति ट्रम्पको हात रहेको भन्दै सेनेटले महाअभियोगको प्रस्ताव लगेको थियो। 5 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनाको स्वतन्त्र छानबिनका लागि गठन गर्न लागि स्वतन्त्र निकायको डेमोक्र्याट र केही रिपब्लिकनले समेत समर्थन गरेका छन्।
म्यानमारमा सैन्यको पछि इन्टरनेट सेवामा लगातार बन्देज गरिएको छ। प्रदर्शनकारीले रात्रिकालीन कर्फ्यू समेत अवज्ञा गरेर सडक प्रदर्शनमा उत्रन सुरु गरेपछि सेनाले इन्टरनेट सेवामा भारी कटौती गरेको हो। स्थानीय समयअनुसार गैराती पनि इन्टरनेट बन्द भएको बेलायतमा आधारित इन्टरनेट संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सैन्यको गर्दै सेनाले शासन सत्ता हातमा लिएपछि चौथो पटक इन्टरनेट सेवा अवरुद्ध भएको हो। सैन्यको विरुद्ध प्रदर्शन गर्दै आएका विपक्षी नेताहरूलाई कडा खाले कारवाही गर्ने सेनाले हिजो चेतावनी समेत दिएको थियो। इन्टरनेट सेवा अवरुद्ध हुँदा सैन्यको विरुद्धको प्रदर्शन गरिरहेकालाई भने समस्या भएको छ।
अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबलमा आज एकमात्र खेल हुँदैछ। आज पुछारका दुई टोली रौतहटको चन्द्रपुर र उदयपुरको चौदण्डीगढी नगरपालिका प्रतिस्पर्धा गर्न लागेका हुन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल दिउँसो 2 बजे सुरु हुनेछ। चौदण्डीगढी विरुद्ध मैदान उत्रदा चन्द्रपुर तेस्रो जितसँगै तालिकामा सुधार गर्ने योजनामा रहनेछ। जारी लीगमा कुनै जित निकाल्न नसकेको चौदण्डीगढी 11औं खेलमा पहिलो अङ्कको खोजीमा छ। प्रतियोगितामा कमजोर प्रदर्शन गर्दै आएको चौदण्डीगढी रक्षात्मक खेल खेल्दै प्रदर्शन सुधार गर्ने लक्ष्यमा पनि हुनेछ। यसअघि हिजो भएको खेलमा विभागीय नेपाल एपीएफले नेपाल पुलिसलाई तथा विराटनगरले वालिङ नगरपालिकालाई हराएका थिए। अपराजित रहेको एपीएफ महिला लीगको उपाधिबाट एक जित मात्र टाढा रहेको छ।
दोस्रो वरीयताका स्पेनी राफाएल नाडाल र चौथो वरीयताका Russian Daniil Medvedev Australian Open टेनिसको quarter final प्रवेश गरेका छन्। 17औं वरीयताका इटालियन फाबियो फोग्निनीलाई सोझो सेटले हराउँदै नाडालले अन्तिम 8को यात्रा तय गरेका हुन्। फोग्निनी विरुद्ध नाडालले 6-3, 6-4 र 6-2को जित निकालेका हुन्। मेदभेदेवले अमेरिकी म्याक्नेजी म्याकडोनाल्डको चुनौती सोझो सेटले पाखा लगाए। पहिलो सेटमा 6-4को जित निकालेका मेदभेदेवले त्यसपछिका सेटमा 6-2 र 6-3को सहज जित आत्मसात गरे। इटालीका माटियो बेरेटिनीसँगको खेलमा वाकओभर पाएपछि ग्रिसका स्टेफानोस सित्सिपासले पनि अघिल्लो चरणमा स्थान सुरक्षित गरेका छन्। नर्वेजियन कास्पर रुडले बीचमै खेल छोडेपछि रसियन एन्ड्री रुब्लेभले पनि क्वार्टर फाइनलमा स्थान बनाएका छन्। रुडले खेल छोड्नु अघि रुब्लेभले 6-3 र 7-6को नतिजा निकालेका थिए। महिला एकलतर्फको खेलमा जित निकाल्दै बेलायतकी एस्लेग भर्टी, चेक रिपब्लिकन कारोलिना मुचोभा र अमेरिकी जेनिफर बार्टी क्वार्टर फाइनल प्रवेश गरेकी छन्। युक्रेनी एलिना भित्तोलिना भने प्री क्वार्टर फाइनलबाटै बाहिरिएकी छिन्। उनी अमेरिकी जेसिका पिगुलासँग 2-1को सेटले स्तब्ध भइन्।
चेल्सीले इङ्ग्लिस प्रिमियर लिगमा सहज जित निकालेको छ। 24औं चरणको खेलमा गैराती न्यू क्यासल युनाइटेडलाई 2-0ले हराउँदै चेल्सी तालिकाको चौथो स्थानमा पुगेको हो। स्टामफोर्ड ब्रिजमा चेल्सीलाई जिताउन ओलिभर जिराउड र टिमो वेर्नरले गोल गरे। 31औं मिनेटमा जिराउडको गोलमा अग्रता बनाएको चेल्सीका लागि वेर्नरले 39औं मिनेटमा अर्को गोल थपेका थिए। खेलको पहिलो हाफमै 2-0को अग्रता बनाएको चेल्सीले पाहुना टोलीलाई अधिकांश समय दबावमा राखे पनि थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। 24 खेलबाट 42 अङ्क जोडेको चेल्सी यो जितसँगै तालिकाको चौथो स्थानमा उक्लिएको छ। गैराती नै सेफिल्ड युनाइटेडलाई 3-0ले हराउँदै वेस्ट ह्याम युनाइटेड पाँचौं स्थानमा पुगेको छ। पहिलो हाफमा 1-0को अग्रता लिएको वेस्ट ह्यामले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। 24 खेलबाट वेस्ट ह्याम युनाइटेड 42 अङ्कसहित तालिकाको पाँचौं स्थानमा पुगेको हो। चौथो स्थानको चेल्सीसँग अङ्क बराबरी भए पनि वेस्ट ह्याम गोल अन्तरमा पछि परेको हो।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध संवैधानिक इजलासमा जारी सुनवाईमा आजदेखि एमिकस क्युरीको बहस सुरु हुँदै एमिकस क्युरीको बहसपछि फैसला प्रक्रियामा जाने। सरकारवाला निकायकै मिलेमतोमा कोरोना बिमाको दावी भुक्तानीमा ढिलाइ, लामो र झन्झटिलो प्रक्रियाले दावीकर्ताहरू निराश। क्यापिटल हिलमा भएको आक्रमणको छानबिनका लागि स्वतन्त्र आयोग गठन गर्ने अमेरिकी सभामुख पेलोसीको भनाई, रिपब्लिकन पार्टीको पनि समर्थन। र राष्ट्रिय महिला लिग फुटबलमा आज चन्द्रपुर र चौदण्डीगढी नगरपालिका भिड्दै पहिलो अङ्क जोड्ने चौदण्डीगढीको लक्ष्य। हवस् त यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।